सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। देशको सार्वजनिक ऋण इतिहासकै उच्च कुल ऋण झण्डै 30 खर्ब पुग्दा जीडीपीको 45% हिस्सा ऋणकै कब्जामा।
संसद बैठकमा शीर्ष नेताहरूको उपस्थिति न्यून, बालेन जति पनि बैठकमा गएनन् प्रचण्ड, भीष्मराज आङदेम्बे सबैभन्दा बढी बैठकमा सहभागी।
नेपाली कांग्रेसभित्र फुटको स्पष्ट चेतावनी, साउन 29 सम्म सम्मानजनक एकता नभए नयाँ कार्यदेशसहित पार्टी विभाजन गर्ने संस्थापन इतर पक्षको घोषणा।
मिटर ब्याजसँग सम्बन्धित फर्जी लिखतहरू अवैध घोषणा। पोखरा र गौतम बुद्ध विमानस्थलबाट उडान गर्ने अन्तर्राष्ट्रिय एयरलाइन्सलाई शुल्कमा भारी छुट।
डाक्टर गोविन्द केसीद्वारा आजदेखि पुनः अनसन सुरु गर्ने घोषणा, स्वार्थ बाजिने सरकारी नियुक्ति खारेज गर्न माग।
सुकुम्बासीलाई आफ्नै जिल्लामा फर्काइने, 29 परिवारलाई गृहपालिकाकै जग्गा दिइने प्रक्रिया सुरु, स्थायी जग्गा नपाएसम्म होल्डिङ सेन्टर नछोड्ने घोषणा।
दिल्लीमा आन्दोलन चर्किँदा 16 मेट्रो स्टेसन बन्द, हजारौं यात्रु अलपत्र, स्थिति सम्हाल्न थप 2000 जवान खटाइयो।
र आइसिसी विश्वकप लिग 2 मा आज नेपालले नेदरल्यान्ड्सको सामना गर्दै।
रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल साउन 7 गते बिहिबार, सन् 2026 जुलाई 23 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:21 झुल्किएको घाम बेलुकी 6:58 अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाई कस्ता सामग्री अपेक्षा गर्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं नेपाल सरकारको ऋण 29 खर्ब नाघेको प्रसंगबाट। नेपाल सरकारको कुल सार्वजनिक ऋण दायित्व 29 खर्ब 74 अर्ब 90 करोड रुपैयाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार यो रकम कुल गृहस्थ उत्पादन अर्थात् जीडीपीको 45.07% हो। आर्थिक वर्ष 82-83 को सुरुमा 26 खर्ब 74 अर्ब 4 करोड रुपैयाँ रहेको सार्वजनिक ऋण असार मसान्तसम्म आइपुग्दा 3 खर्ब 85 करोड रुपैयाँले बढेको छ। यस अवधिमा नेपाली मुद्रा कमजोर भएका कारण विनिमय दरमा मात्रै 1 खर्ब 67 अर्ब रुपैयाँ बराबरको घाटा लागेको छ, जसका कारण सुरुको ऋणमा 6.24% थप भार थपिएको छ। हाल कुल ऋणमा वैदेशिक ऋणको हिस्सा 53.77% अर्थात् 15 खर्ब 99 अर्ब 48 करोड रुपैयाँ पुगेको छ भने आन्तरिक ऋणको हिस्सा 46.23% अर्थात् 13 खर्ब 75 अर्ब 41 करोड रुपैयाँ कायम भएको छ। सरकारले यस आर्थिक वर्षमा 5 खर्ब 95 अर्ब 66 करोड ऋण उठाउने लक्ष्य राखेकोमा असार मसान्तसम्म 75.07% अर्थात् 4 खर्ब 47 अर्ब 18 करोड रुपैयाँ मात्र प्राप्त गरेको छ, जसमा आन्तरिक ऋण लक्ष्यको 99.08% उठ्दा बाह्य ऋण भने मात्र 37.88% प्राप्त भएको छ। यस वर्षको ऋणको सावारा ब्याज भुक्तानीमा मात्रै 3 खर्ब 86 अर्ब 22 करोड रुपैयाँ खर्च भएको छ, जसमा आन्तरिक ऋणतर्फ 3 खर्ब 11 अर्ब 93 करोड र बाह्य ऋणतर्फ 74 अर्ब 28 करोड रुपैयाँ भुक्तानी गरिएको छ।
प्रतिनिधि सभाको चालु अधिवेशनमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू र मन्त्रीहरूको उपस्थिति निकै फितलो देखिएको छ। संसद सचिवालयको तथ्याङ्क अनुसार हालसम्म बसेका 41वटा बैठकमध्ये प्रधानमन्त्री बालेन्द्र शाह 6वटा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 5वटा बैठकमा मात्र सहभागी हुनुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 21वटा, एमालेका रामबहादुर थापा बादल 24, हर्क साङपाङ र ज्ञानेन्द्र बहादुर शाही 25-25 बैठकमा उपस्थित रहेका छन्। सबैभन्दा बढी उपस्थिति भने नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेको 35 बैठकमा रहेको छ। मन्त्रीहरूतर्फ ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ 7 र शिक्षा मन्त्री सस्मित पोखरेल 8वटा बैठकमा मात्र उपस्थित हुनुभएको छ भने सबैभन्दा बढी विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन 30वटा बैठकमा सहभागी हुनुभएको छ। नियमावली अनुसार प्रत्येक महिना प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर र मन्त्रीहरूले उठाएका प्रश्नको जवाफ 7 दिनभित्र दिनुपर्ने व्यवस्था भए पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। विशेषज्ञहरूले संसदमा मन्त्री र शीर्ष नेताहरूको यो अनुपस्थितिलाई जनताको सार्वभौम सत्ता र संसदीय दायित्वप्रतिको बेवास्ता भनेका छन्।
सरकारले मिटर ब्याजसँग सम्बन्धित सबै फर्जी लिखितहरू अवैध र खारेज गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले मिटर ब्याज पीडित किसान मजदुर आन्दोलनका प्रतिनिधिहरूसँग गत साउन 1 गते भएको सम्झौतालाई अनुमोदन गर्दै फर्जी लिखितहरू खारेज गर्ने निर्णय गरेको हो। यसैगरी मन्त्री परिषद बैठकले विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका न्यायाधीश वासुदेव आचार्य र श्रम अदालतको अध्यक्षमा उच्च अदालत सुर्खेतका न्यायाधीश दिपेन्द्र अधिकारीलाई तोकेको छ। त्यस्तै गुठी संस्थानको प्रशासक पदमा शैलेश राजकुमार नियुक्त हुनुभएको छ। भैरहवा स्थित गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने नियमित अन्तर्राष्ट्रिय उडानलाई प्रोत्साहन गर्न सरकारले शुल्कमा भारी छुट दिने निर्णय गरेको छ। 2085 साल भदौ मसान्तसम्मका लागि पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्कमा पूर्ण छुट तथा ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 50% छुट दिने भएको छ। यसैबीच गणेश नेपालीको आत्मदाह घटनाको सत्य तथा छानबिनका लागि उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको संयोजकत्वमा न्यायिक समिति गठन गरिएको छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार मुगुका 25 वर्षीय गणेश नेपालीको घटनाबारे गम्भीरतापूर्वक अध्ययन गरी प्रतिवेदन पेश गर्न यो समिति बनाइएको हो। राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका मुगुका 25 वर्षीय नेपालीको उपचारका क्रममा वीर अस्पतालमा निधन भएको थियो। घटनाको पछाडिको वास्तविक कारण र परिस्थितिबारे छानबिन गर्न समितिले काम तुरन्त सुरु गर्ने बताइएको छ। साथै आर्थिक ऐन 2083 अनुसार शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा मिना गर्ने निर्णय पनि सरकारले गरेको छ।
अब देशभरका अदालतसँग सम्बन्धित गुनासा सिधै सर्वोच्च अदालतमा गर्न सकिने भएको छ। अदालतमा हुने ढिला सुस्ती र सेवाग्राहीका समस्या समाधानका लागि सर्वोच्च अदालतमा न्यायिक सुशासन केन्द्र औपचारिक रूपमा सञ्चालनमा आएको हो। प्रधान न्यायाधीश मनोज कुमार शर्माले आफ्नो कार्ययोजनामा जनाउनु भएको प्रतिबद्धता अनुसार असार 32 गतेदेखि यो केन्द्र सञ्चालनमा ल्याइएको हो। केन्द्र मार्फत सेवाग्राहीले आफ्ना गुनासा toll free number, email, WhatsApp वा भाइबर मार्फत सिधै दर्ता गराउन सक्नेछन्। हालसम्म प्राप्त 186वटा उजुरी मध्ये 57% उजुरीको सम्बोधन भइसकेको केन्द्रले जनाएको छ। प्राप्त उजुरीहरूमा सेवा प्रवाहमा ढिलाइ, फैसलाको पूर्ण पाठ नपाइनु, पेशी स्थगित हुनु, कर्मचारीको व्यवहार र फैसलाप्रतिको असन्तुष्टि मुख्य रहेका छन्। कर्मचारी र न्यायाधीशसँग सम्बन्धित गुनासो आएपछि छानबिन र कारबाहीको प्रक्रिया समेत अघि बढाइएको प्रधान न्यायाधीशको सचिवालयले जनाएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष विजय प्रसाद मिश्रले यस कडा कदमको स्वागत गर्दै गुनासो सुनवाईलाई प्रभावकारी बनाउन र गलत गर्नेहरूमाथि कडा कारबाही गर्न सुझाव दिनुभएको छ। अदालत सम्बन्धी आफ्ना गुनासा दर्ता गराउनका लागि सर्वोच्च अदालतले टोल फ्री नम्बर 1660 01 333 55 तथा व्हाट्सएप र भाइबरका लागि 97 68 57 00 55 नम्बर उपलब्ध गराएको छ।
नेपाली कांग्रेसभित्रको आन्तरिक किचलोले औपचारिक रूपमा अल्टिमेटमको रूप लिएको छ। बीपी कोइरालाको स्मृति दिवसका अवसरमा बुधबार कमलादीमा भेला भएका संस्थापन इतर पक्षका शीर्ष नेताहरूले साउन 29 गतेभित्र सम्मानजनक एकता नभई पार्टी विभाजन निश्चित भएको प्रष्ट सन्देश दिएका छन्। विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापाको कार्यशैलीप्रति तीव्र असन्तुष्टि जनाउँदै शेरबहादुर देउवा र शेखर कोइराला पक्ष पछिल्लो समय एकै ठाउँमा उभिएका छन्। नेता प्रकाशमान सिंहले आगामी साउन 29 गते राष्ट्रिय भेला हुने घोषणा गर्दै त्यतिबेलासम्म 14औं महाधिवेशनको केन्द्रीय समितिलाई समेटेर अघि बढ्ने वातावरण नबने पार्टी फुटको औपचारिक घोषणा हुन सक्ने चेतावनी दिनुभएको छ। भेलामा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अहिलेको लडाईँ पदको मोलमोलाई नभएर आत्मसम्मान र स्वाभिमानको भएको दावी गर्नुभयो। विशेष महाधिवेशन मार्फत 54% बलमा आएको नेतृत्वले निर्वाचित संरचनालाई विस्थापित गरेको आरोप लगाउँदै खड्काले आफूहरू स्वाभिमान त्यागेर आत्मसमर्पण नगर्ने बरु मर्न तयार रहेको आक्रोश पोख्नुभयो। यस्तै नेता शेखर कोइरालाले कांग्रेस अचेल हुकुमी शासनको ढर्रामा चलिरहेको आरोप लगाउँदै व्यक्तिवादी चरित्र छाडेर एकताका लागि पहल गर्न सभापति थापालाई आग्रह गर्नुभयो। नेता विमलेन्द्र निधिले भने सभापति थापाले अघि सारेको सामाजिक लोकतन्त्रको बहसलाई वैचारिक पश्चगमनको संज्ञा दिनुभएको छ। कांग्रेस बीपीको प्रजातान्त्रिक समाजबाट विचलित हुन लागेको भन्दै निधि र कृष्णप्रसाद सिटौलाले साउन अन्तिमको राष्ट्रिय भेलाबाट नयाँ कार्यदिशा तय गरिने उद्घोष गर्नुभएको छ।
नेपाली कंग्रेसका सांसद अभिषेक प्रताप शाहलाई तत्काल पक्राउ नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले सांसद शाह विरुद्ध जारी भएको पक्राउ पुर्जीलाई तत्कालका लागि यथास्थितिमा राख्न आदेश जारी गरेको हो। कृष्णनगर उद्योग वाणिज्य संघका अध्यक्ष सीताराम शर्मामाथि कुटपिट गरेको आरोपमा कपिलवस्तु जिल्ला अदालतले सांसद शाहलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। उक्त घटनामा सांसद शाहका साथै कृष्णनगरका मेयर रजत प्रताप शाह विरुद्ध ज्यान सम्बन्धी मुद्दामा पक्राउ पुर्जी जारी भएको थियो भने सीताराम शर्मा विरुद्ध पनि आपराधिक उपद्रव सम्बन्धी मुद्दामा पक्राउ पुर्जी जारी भएको छ। सर्वोच्चको यो आदेशसँगै सांसद शाहलाई तत्काल पक्राउ गर्ने बाटो रोकिएको छ।
बागमती प्रदेश सरकारमा सहभागी नेकपा एमालेका 6 जना मन्त्रीहरूले बुधबार सामूहिक राजीनामा दिएका छन्। केन्द्रीय तहमा सत्ता समीकरण परिवर्तन भएसँगै एमाले बागमती प्रदेश सरकारबाट बाहिरिने निर्णय गरेको हो। एमाले संसदीय दलका नेता जगन्नाथ खतिवड़ाका अनुसार मन्त्रीहरूले मुख्यमन्त्री इन्द्रबहादुर बानिया समक्ष राजीनामा बुझाउँदै सरकारले दिएको समर्थन समेत फिर्ता लिएका हुन्। राजीनामा दिनेमा उद्योग मन्त्री बिन्दु श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटा, स्वास्थ्य मन्त्री किरण थापा, वन मन्त्री भरत बहादुर केसी, कृषि मन्त्री मधुसूदन पौडेल र श्रम तथा यातायात मन्त्री जयराम थापा रहेका छन्। मन्त्रीहरूको राजीनामासँगै बागमती प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने भएको छ।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आफ्ना मागहरू पूरा नभएको भन्दै आजदेखि पुनः सत्याग्रह सुरु गर्ने घोषणा गर्नुभएको छ। दार्चुलाबाट विज्ञप्ति जारी गर्दै डाक्टर केसीले सरकारले आफ्ना मागहरूप्रति बेवास्ता गरेकोले अनसन बस्न बाध्य भएको बताउनु भएको हो। उहाँले चिकित्सा शिक्षा ऐन 2075 को पूर्ण कार्यान्वयन गर्न, सरकारी छात्रवृत्तिमा गरिएको सिट कटौती फिर्ता लिन र स्वार्थ बाझिने गरी गरिएका सरकारी नियुक्तिहरू तत्काल खारेज गर्न माग गर्नुभएको छ। साथै गेटा मेडिकल कलेज सञ्चालनमा ढिलाइ गरिएको, निजी कलेजलाई पोस्ने नीति लिएको र चिकित्सा शिक्षा आयोगको निष्पक्षतामाथि हस्तक्षेप भएको डाक्टर केसीको आरोप छ। सरकारलाई साउन 5 गतेसम्मको समय सीमा दिएको भए पनि कुनै सुनवाई नभएकोले आजदेखि अनसन सुरु गर्ने र त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार सरकार नै हुने चेतावनी उहाँले दिनुभएको छ।
धान रोपाइँको मुख्य सिजन चलिरहेका बेला देशमा रासायनिक मलको आपूर्ति थप सुदृढ बनाइएको छ। कृषि सामग्री कम्पनी लिमिटेडका अनुसार 1250 मेट्रिक टन डिएपी मल रक्सौल आइपुगेको छ भने कोलकाताबाट 2500 मेट्रिक टन डिएपी मल बोकेको अर्को रेल पनि आजै रक्सौल आइपुग्दैछ। यस्तै विराटनगर भन्सारमा 250 मेट्रिक टन डिएपी मल आइपुगिसकेको छ भने थप डिएपी मल ट्रक मार्फत ल्याइँदैछ। उता भैरहवा र विराटनगरका लागि 750 मेट्रिक टन युरिया मल बोकेको ट्रकहरू हिजै भारतबाट नेपालतर्फ छुटिसकेका छन्। प्राप्त मल तोकिएको गन्तव्यमा पुग्ने बित्तिकै किसानहरूलाई वितरण सुरु गरिने कृषि सामग्री कम्पनीले जनाएको छ।
नेपालमा केही महिनादेखि देखा परेको बर्ड फ्लू रोग हाल नियन्त्रण उन्मुख भएको छ। चालु आर्थिक वर्षको साउन 1 गते यता देशका कुनै पनि स्थानमा बर्ड फ्लूका नयाँ संक्रमित केसहरू पुष्टि भएका छैनन्। विभिन्न क्षेत्रबाट प्रयोगशालामा ल्याइएका शंकास्पद नमुनाहरूको परीक्षण नतिजा नकारात्मक आउन थालेकोले संक्रमण नियन्त्रणमा आएको पशु सेवा विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर मुकुल उपाध्यायले जानकारी दिनुभयो। गत 2082 साल चैत्र 4 गते पहिलो पटक मोरङमा पुष्टि भएको बर्ड फ्लू सुनसरी, झापा, चितवन, काठमाडौँ उपत्यका सहित 11 जिल्लामा फैलिएको थियो। महामारी नियन्त्रणका लागि देशभर कुल 8,35,000 भन्दा बढी पंक्षी, 11,65,000 भन्दा बढी अन्डा र 2.5 लाख केजी दाना नष्ट गरिएको थियो। यसैबीच क्षति बेहोरेका कृषकहरूलाई राहत दिन सरकारले 52 करोड रुपैयाँ व्यवस्थापन गरेकोमा हालसम्म 104 जना प्रभावित कृषकहरूलाई 50 करोड 71 लाख रुपैयाँ भन्दा बढी राहत रकम वितरण गरिसकिएको विभागले जनाएको छ।
काठमाडौँको नदी किनारबाट विस्थापित भूमिहीन सुकुम्बासीलाई सरकारले उनीहरूकै गृह जिल्ला फर्काउने भएको छ। भूमि समस्या समाधान समितिले एक सूचना जारी गर्दै सम्पत्ति छानबिनका क्रममा देशका कुनै पनि ठाउँमा घर जग्गा नभेटिएका 29 परिवारलाई आफ्नो स्थायी ठेगाना रहेका पालिकामा सम्पर्क गर्न आग्रह गरेको हो। गत वैशाख 11 गते नदी किनारबाट हटाइएका सुकुम्बासीलाई सरकारले होल्डिङ सेन्टरमा राखेर सम्पत्ति छानबिन सुरु गरेको थियो।
सेन्टरमा रहेका 1488 जना मध्ये पहिलो चरणमा 29 परिवारको कतै पनि जग्गा जमिन नरहेको पुष्टि भएपछि उनीहरूलाई स्थायी ठेगानाकै पालिकाबाट जग्गा उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको हो। यसका लागि भूमि व्यवस्थापन तथा अभिलेख विभागले सम्बन्धित जिल्ला समिति र स्थानीय तहमा फाइल पठाइसकेकाले विस्थापितहरूलाई तत्काल आफ्नो पालिकामा सम्पर्क गर्न भनिएको छ। यता काभ्रेको सुकुम्बासीले भने स्थायी बसोबासको सुनिश्चितता नभएसम्म सेन्टर नछाड्ने अडान लिएका छन्। बनेपा नगरपालिका 6 बुडोल स्थित नेपाल रेडक्रस सोसाइटीको होल्डिङ सेन्टरमा बसिरहेका उनीहरूले सरकारले स्थायी समाधान नगरी अर्को होल्डिङ सेन्टरमा सार्न खोजेको भन्दै विस्थापितहरूले असन्तुष्टि जनाएका छन्। होल्डिङ सेन्टरमा बसिरहेकी कुन्तीमाया फुलामीले राहत वितरण बन्द भएपछि 5 दिनसम्म भोक भोकै बस्नु परेको र 45 परिवारमध्ये 8 जनाको मात्रै नाम जग्गा व्यवस्थापन प्रक्रियामा परेको गुनासो गर्नुभएको छ। यस्तै विस्थापित एकल महिला हेमकुमारी दाहालले पहिले बालाजु, त्यसपछि भक्तपुर अनि बनेपा ल्याइएको भन्दै अहिले फेरि इचङ्गु नारायण लैजान खोजेर सरकारले आफूहरूलाई अल्झाइरहेको आरोप लगाउनुभयो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका समाजशास्त्री खगेन्द्र विष्टले भने मन्त्री परिषदको निर्णय अनुसार 25,000 रुपियाँ राहत र 3 महिनाको घर भाडा बापत 15,000 रुपियाँ उपलब्ध गराएर सेन्टर खाली गराउने प्रक्रिया अघि बढाइएको जानकारी दिनुभएको छ।
सिटिइभिटीबाट सिप परीक्षणको मात्र अनुमति लिएर अनधिकृत रूपमा सिप परीक्षण र प्रमाणीकरण गर्दै आएको इन्डस्ट्री ट्रेडिङ इन्स्टिच्युटमा श्रम मन्त्रालय, शिक्षा मन्त्रालय, सिटिइभिटी र विभागको संयुक्त टोलीले अनुगमनको क्रममा सिलबन्दी गरेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी र वैदेशिक रोजगार विभागको संयुक्त अनुगमन टोलीले उक्त संस्थाको निरीक्षण गरी सिलबन्दी गरेको हो। विशेष गरी वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई लक्षित गरी तोकिएको शर्त विपरीत सिप प्रमाणीकरण प्रमाणपत्र उपलब्ध गराउने गरेको प्राप्त गुनासोका आधारमा कारबाही अघि बढाइएको हो। अनुगमनका क्रममा उक्त संस्थाले प्रचलित कानून र शर्तहरूको गम्भीर उल्लङ्घन गरेको समेत देखिएको छ। सिप परीक्षण दिन मात्रै अनुमति पाएको संस्थाले सरकारी निकाय सिटिइभिटीलाई मात्र भएको सिप परीक्षण र प्रमाणीकरणको अधिकार अनधिकृत रूपमा प्रयोग गरेको भेटिएको छ। संस्थाले अनुमति लिँदा तोकिएका विधाहरूभन्दा फरक विषयहरूमा पनि तालिम दिने गरेको पाइएको छ। अनुगमन टोलीले उक्त संस्थाको कार्यालयमा सिलबन्दी गरी आवश्यक कागजात र प्रमाणपत्रहरू अध्ययनका लागि नियन्त्रणमा लिएको छ। अनुगमन टोलीले उपलब्ध गराएको कागजातहरूको अध्ययन अनुसन्धान पश्चात संस्थामाथि थप कानूनी कारबाही अगाडि बढाइनेछ।
श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले श्रमिकहरूका उजुरी वा निवेदन प्राप्त भएको 1 घण्टाभित्रै सम्बोधन गर्न मातहतका कार्यालयहरूलाई कडा निर्देशन दिएको छ। विभागले देशभरका श्रम तथा रोजगार कार्यालय र व्यवसाय जन्य सुरक्षा तथा स्वास्थ्य केन्द्रहरूलाई परिपत्र जारी गर्दै यस्तो आदेश दिएको हो। उजुरी समयमा सम्बोधन नभएको र कर्मचारीबाट ढिलासुस्ती भएको गुनासो मन्त्री समक्ष पुगेपछि विभागले यो कदम चालेको हो। अबदेखि कर्मचारीले उजुरी परेको 1 घण्टाभित्र सेवाग्राहीलाई जानकारी दिनुपर्नेछ। यदि विषय आफ्नो क्षेत्राधिकार बाहिर भए तत्कालै सम्बन्धित निकायमा पठाउनु पर्नेछ। साथै श्रम कानून अनुसार समयमा वार्ता गराई समस्या समाधान गर्न र श्रम अदालतका निर्णयहरू तुरन्त कार्यान्वयन गर्न पनि विभागले कडा निर्देशन दिएको छ।
किर्तिपुरको ट्याङ्लाफाँटमा मंगलबार बिहान भएको कार आगलागीको घटनामा प्रहरीले चालकले आफै आगो लगाएर आत्मदाह गरेको निष्कर्ष निकालेको छ। आगलागी भएको कारभित्र काठमाडौँ नरदेवी घर भई किर्तिपुर बस्दै आएका 70 वर्षीय वयोवृद्ध सुरेश चन्द्र श्रेष्ठ मृत भेटिएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार मेडिकल व्यवसायमा ऋण लागेपछि मानसिक तनावमा रहेका श्रेष्ठले आफैले चलाएर लगेको कारभित्र पेट्रोल छर्की आगो लगाएका थिए। सीसीटीभी फुटेजमा स्थानीयले उद्धारका लागि कारको ढोका खोले पनि श्रेष्ठ आफै बाहिर ननिस्किएको र सिट बेल्ट समेत नखोली बसेको देखिएको छ। प्रहरीका अनुसार कोभिड महामारीका बेला स्वास्थ्य सामग्री आयात गर्दा बजारबाट पैसा नउठेपछि उनी ठूलो आर्थिक दबावमा परेका थिए।
जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आज र भोलि देशभर साधारणतया बदलिरहने जनाएको छ। 2 दिन हिमाली तथा पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाउँदै महाशाखाले आज कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना औँल्याएको छ। यसैगरी भोलि शुक्रबार बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभाग र लुम्बिनी तथा कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
अब अन्तर्राष्ट्रिय खबर। प्रदर्शनकारीको आन्दोलन उग्र बनेपछि सुरक्षाको कारण देखाउँदै 16वटा मेट्रो स्टेशन बन्द गरिएका छन्। कक्रोच जनता पार्टीले आयोजना गरेको प्रदर्शन संसद भवनतर्फ अघि बढेपछि दिल्ली प्रहरीको सिफारिसमा राजीव चोक, मण्डी हाउस लगायतका व्यस्त स्टेशनहरू बन्द गरिएका हुन्। स्टेशन प्रवेश र निकासद्वारहरू 81 बन्द हुँदा हजारौं यात्रु तथा कर्मचारीहरू बीच बाटोमै अलपत्र परेका छन्। यसैबीच स्थिति नियन्त्रणमा लिन गृह मन्त्रालयको केन्द्रीय आरक्षित प्रहरी बल सीआरपीएफका थप 2000 जवानलाई दिल्ली खटाइएको छ। नेट परीक्षामा भएको अनियमितता र शिक्षा मन्त्रीको राजीनामा माग गर्दै आन्दोलनरत पक्षले भने तटस्थ स्थानमा सरकारसँग वार्ता गर्न तयार रहेको जनाएको छ।
अब खेल खबर। आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपालले आज घरेलु टोली नेदरल्यान्ड्सको सामना गर्दैछ। आज दिउँसो 2:45 बजे हुने खेलमा नेपाल पहिलो जितको खोजीमा छ। यसअघि भएको पहिलो खेलमा नेपाल नामिबियासँग 8 विकेटले पराजित भएको थियो। एक दिवसीय मान्यताका लागि महत्त्वपूर्ण मानिएको प्रतियोगितामा नेपालले राम्रो प्रदर्शन गर्न सकेको छैन। जारी लिगमा अमेरिका 43 अङ्कसहित शीर्ष स्थानमा छ। 38 अङ्कको स्कटल्यान्ड दोस्रो तथा 32 अङ्कसहित नेदरल्यान्ड तेस्रो स्थानमा छ। 31 अङ्कको ओमान चौथो तथा 24 अङ्कको नेपाल पाँचौं स्थानमा रहेको छ। आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।